बिग ब्यास लिग 2018-19मा मेलबोर्न स्टार्सले हालसम्म दुई खेल खेलिसकेको छ। प्रतियोगिताको पहिलो खेलमा सिडनी थन्डरको सामना गरेको मेलबोर्नले दोस्रो खेलमा होबर्ट हुरिकेन्सको सामना गरेको थियो। प्रतियोगिताको आफ्नो पहिलो खेलमा मेलबोर्न स्टार सिडनी थन्डर विरुद्ध 15 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटको पराजय बेहोरेको थियो। प्रतियोगिताको आफ्नो पहिलो खेलमा सिडनी थन्डर विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 36 रन खर्चिँदै 2 विकेट लिएका थिए भने होबर्ट हुरिकेन्स विरुद्धको दोस्रो खेलमा समान 4 ओभर बलिङ गर्दै 3 विकेट लिएर 24 रन खर्चिएका थिए। प्रतियोगितामा हालसम्म 8 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 60 रन खर्चिँदै 5 विकेट लिएसँगै उनी मोस्ट विकेट टेकिङ बलरको लिस्टमा पाँचौं नम्बरमा समावेश भएका छन्। एकपछि अर्को खेलमा उत्कृष्ट प्रदर्शन गरेसँगै सन्दीप लामिछानेको खेल हेर्न समस्त नेपाली क्रिकेट प्रेमी लालायित बनेका छन्। नभन्नु पनि कसरी, यति सानो उमेरमा यति ठुलो लिग खेल्दै यति धेरै सफलता हासिल गरेसँगै सन्दीप लामिछानेले नेपालीको छाती गौरवले चौडा पारिदिएका छन्। प्रतियोगितामा सन्दीप लामिछानेको तेस्रो खेल सिडनी सिक्सर्स विरुद्ध बिहिबार नेपाली समयअनुसार दिउँसो 2 बजेबाट सुरु हुनेछ। मोइसेस हेनरिक्वेजको कप्तानीमा रहेको सिडनी सिक्सर्समा उनका अलावा Tom Curran, Nathan Lyon, Sean Abbott र ड्यानियल ह्युजेस जस्ता खेलाडीहरू सहभागी रहेका छन्। प्रतियोगितामा दुई खेल खेलिसकेको सिडनी सिक्सर्सले एकमा जित अनि एकमा हार बेहोरेको छ भने समान दुई खेल खेलेको मेलबोर्न स्टार्स भने दुवै खेलमा पराजित भएको छ। बिग ब्यास लिगमा सन्दीप लामिछानेको प्रदर्शनको पल पलको जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।